भइराखेको उपनिर्वाचनमा वडा अध्यक्षका उम्मेद्वार श्यामकृष्ण श्रेष्ठजी, उपस्थित पार्टीका नेता साथीहरू, 16 नम्बर वडावासी मेरा अत्यन्तै प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशमा केही स्थानहरूमा स्थानीय तहमा उपनिर्वाचन भइराखेको छ। यो उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सशक्त ढङ्गले सहभागिता जनाएको छ। सिटको हिसाब गर्यो भने त्यो सिटलाई सम्पूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने पनि अहिलेको स्थानीय तहमा कसको कति सिट छ भन्ने कुरामा त्यो गणितले कुनै फरक पार्दैन। र यो 16 नम्बर वडाको मात्रै कुरा गर्यो भने यो काठमाडौँ महानगरमा हामीले एउटा वडा अध्यक्ष जितेर र नजितेर गणितीय हिसाबले फरक पर्दैन, तर त्यसको राजनैतिक महत्त्व छ। कतिपय मतदाताहरूमा पनि मैले के देख्छु भने यो उपनिर्वाचन अब 2 वर्षको लागि कसले जितेर के फरक पर्छ, त्यसकारण यसको खास अर्थ छैन भनेर महत्त्व नदिएको पनि कति ठाउँमा मैले देख्छु। तर यो उपनिर्वाचनको महत्त्व छ र यसको सन्देश दूरगामी महत्त्वको हुनेछ। यसबाट कुन व्यक्तिलाई जिताउने भन्ने कुरा भन्दा पनि यो चुनावबाट कस्तो सन्देश दिने र यो चुनावसम्म आइपुग्दाखेरि जनताको मनस्थितिमा र देशको परिस्थितिमा कुन प्रकारको फरक पर्यो र आगामी बाटो कसरी अगाडि जान्छ भनेर सन्देश दिन यो निर्वाचनले काम गर्छ। अहिले हामी जहाँ गयौँ भने पनि असन्तुष्टि यसरी बढेर गएको छ कि कोही पनि जनता खुसी छैन। त्यो केवल राप्रपाको जनता, राप्रपाको मतदाताको कुरा मात्र होइन। काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू जो मिलेर सरकार बनाएका छन्, सरकार चलाएका छन्, उनीहरूलाई मतदान गर्ने, उनीहरूलाई भोट दिएका पार्टीहरू अथवा मतदाता समेत चरम असन्तुष्टि व्यक्त गरिराखेको अवस्था छ। अहिले समाजको कुनै क्षेत्र पनि खुसी र सन्तुष्ट छैन र हामी पनि तपाईँहरूलाई आज यो उपनिर्वाचनको सन्दर्भमा मात्र होइन, विभिन्न सन्दर्भमा देशभर अपिल गरेर हिँडिराखेका छौँ कि देश एउटा अहिले यस्तो बिन्दुमा पुग्यो कि बाटो बिराएको एउटा बटुवा जो चौबाटोमा उभिराखेको छ। पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, उसलाई दिशाको कुनै टुङ्गो छैन, थाहा छैन। जसरी चौबाटोमा बाटो बिराएको बटुवा उभिएको हुन्छ, त्यही अवस्थामा अहिले देश उभिएको छ। अब देशलाई यही अवस्थामा राखिराख्नु कुनै पनि हालतले उचित छैन मात्र होइन, यही ढङ्गले देशलाई छोडिराख्ने हो भने देशमा दुर्घटना सुनिश्चित छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि र देशलाई एउटा निश्चित दिशा दिनको लागि, देशलाई एउटा मार्ग दिनको लागि पनि अब जनताले नयाँ विकल्प र नयाँ बाटो खोज्ने एउटा समय आएको छ। त्यसकारण मैले भन्छु, जहाँ पनि भन्दै आएको छु, यो देश गरिब होइन, यो देशलाई गरिब बनाइएको हो र यो देशलाई गरिब र बर्बाद बनाउने काममा यो 35 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गरेका आफूलाई ठुला भन्ने पार्टी र तिनका मुठीभर नेताहरू जिम्मेवार छन्। अहिले हामीले जनजीवन सामान्य ढङ्गले चलेको जस्तो देख्छौँ, तर तपाईँ कल्पना गर्नुहोस्, आज 3 करोड जनसङ्ख्या नपुगेको देशको पचासौँ लाख अझ त्योभन्दा पनि बढी युवाहरू वैदेशिक रोजगारीमा छन्। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाउनेहरूको त कहीँ पनि तथ्याङ्क छैन, त्यो कहीँ पनि उल्लेख गरिएको छैन, त्यो त्यतिकै सङ्ख्यामा छ। र अहिले यी युवाहरूले वैदेशिक रोजगारीमा गएर कमाएर पैसा नपठाउने हो भने, उनीहरूको रेमिटेन्स नआउने हो भने देशको अर्थतन्त्र चल्नेवाला छैन, गाउँघरमा दसैँ आउनेवाला थिएन, गाउँको व्यापार व्यवसाय चल्नेवाला थिएन। आज अर्थतन्त्रका हिसाबले कहीँ देश चलिराखेको छ र जीवित छ भन्ने जस्तो देखिन्छ भने त्यही रेमिटेन्सको कारणले छ। तर आज सरकारमा बस्नेहरू भने एकपछि अर्को भ्रष्टाचारमा लिप्त छन्।
कति गते छ चुनाव? 16 गते?
काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार
यो 16 नम्बर मात्रै?
देशभरि 40 ठाउँमा छ क्या,
बनाएपछि एउटा झिनो आशा थियो कि
देशमा 40 ठाउँ के भएर?
40वटा ठाउँ
उनीहरूले विगतबाट शिक्षा लिएछन्,
कोही मरे कोही के भएर।
हाँ?
विगतको गल्ती कमी कमजोरी सच्याउनु पर्छ भन्ने यिनीहरूलाई शिक्षा आएछ र हिजो जे गल्ती भयो अब गल्ती
40वटा होइन, 16वटा वार्डमा। यो वडा नम्बर 16मा देशभरिको 40 ठाउँमा छ क्या।
के उम्मेदवार हो?
गर्नुहुन्न र हामीले मिलेर देशलाई एउटा निकास दिनुपर्छ भनेर यिनीहरू मिलेछन् भनेको त अहिले के गरिराखेका छन्
कोही जिते कोही के भयो त्यस्तो भयो।
तपाईँको घर पनि जुम्ला हो?
तपाईँहरूलाई कि उनीहरू
होइन, मेरो त धादिङ।
कहाँ हो?
मिलेर सरकार बनाएको भनेको त आफूले गरेको विगतको भ्रष्टाचार ढाकछोप गर्ने
धादिङ धादिङ।
पहिला कसले जित्यो त यहाँबाट?
र बाँकी अरू देशलाई कति लुट्न सकिन्छ लुट्ने भन्ने योजनाका साथ यो गठबन्धन बनाएको रहेछ। अहिले फेरि मौका पाइन्छ कि पाइँदैन, यही अन्तिम मौका हुन सक्छ भनेर उनीहरू भविष्यमा कुनै पनि कारबाहीको भागीदार बन्न नपरोस् भनेर ऐन कानुनहरूमा भ्रष्टाचारलाई संरक्षण गर्ने खालका सुधारहरू गर्न खोजिराखेका छन्। आफ्ना अनुकूल ऐन कानुनहरू बनाउनतर्फ लागेका छन्। अहिले जति सकिन्छ मौका यही हो भनेर लुटका कामहरू उनीहरूले धमाधम थालिराखेका छन्। तपाईँहरूलाई मैले भनिराख्नु परेन, एकपछि अर्को भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइराखेका छन्, एकपछि अर्को अनियमितताका काण्डहरू सार्वजनिक भइराखेका छन्। यो पृष्ठभूमिमा म यहाँका वडावासी मतदाताहरूसँग अपिल गर्न चाहन्छु, यो अहिले उपनिर्वाचन जुन भइराखेको छ यो एउटा ठिक मौका हो। यदि हामीलाई देश ठिक ढङ्गले चलिराखेको छैन, दलहरूले ठिक ढङ्गले काम गरिराखेका छैनन् र यही बाटोबाट देशलाई अगाडि बढ्न दिइराख्ने हो भने देश थप बर्बाद हुनेवाला छ र देश बर्बाद हुने काममा अब हामी सहभागी हुनुहुन्न भन्ने लाग्ने हो भने यो उपनिर्वाचनमा काङ्ग्रेस एमाले जस्तो पार्टीहरूलाई शून्यमा झारिदिनुपर्छ। र म काङ्ग्रेस एमाले माओवादीमा रहेका पार्टीका मतदाताहरूलाई पनि मैले अपिल गर्न चाहन्छु, म काङ्ग्रेसमा भएका, एमालेमा भएका अथवा अन्य पार्टीमा भएका सबै मतदाता समेतै, सबै कार्यकर्ता समेतै भ्रष्ट छन्, सबै खराब छन् भनेर मैले भन्दिनँ। काङ्ग्रेसमा भएर पनि देशको भलो चिताउने मान्छेहरू होला, एमालेमा भएर पनि देशको भलो चिताउने मानिसहरू होला, देशको यो दुर्दशामा चिन्ता गर्नेहरू होला। मैले पनि व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू भेट्छु, उहाँहरू चिन्ता व्यक्त गर्नुहुन्छ कि हाम्रो नेताहरूले बर्बाद गरेर आएनजी, के गर्ने, हामी त उहिलेदेखि काङ्ग्रेस भइयो, उहिलेदेखि एमाले भइयो, तर हाम्रो नेताहरूले जे गरिराखेका छन् त्यो ठिक गरिराखेका छैनन्, हामीलाई चिन्ता लाग्छ भनेर चिन्ता व्यक्त गर्ने साथीहरू पनि मैले भेट्छु। मलाई लाग्छ यो 16 नम्बरमा पनि काङ्ग्रेस एमालेमा त्यस्ता हजारौँ मानिसहरू हुनुहोला। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँलाई देशको प्रति चिन्ता लाग्छ, तपाईँका पार्टीका नेताहरूले ठिक गरिराखेका छैनन् भन्ने लाग्छ र तपाईँका नेताहरू सुध्रिउन् भन्ने लाग्छ भने योचोटि तपाईँले तपाईँको नेता सुधार्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउनुपर्छ र एकचोटि काङ्ग्रेसमै बसेर एमालेमै बसेर अरू विभिन्न पार्टीमा बसेर हलो चिन्हमा भोट दिनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई विजय गराउनुहोस् र जनता अब कुनै पार्टीको गोठो गाईबस्तु भएर बस्न तयार छैन र जनता स्वतन्त्र छ, सार्वभौम छ र जनताले अब ठिक बेठिक निर्णय गर्न सक्ने भयो। जनता अब कसैको जाँड रक्सी माछा मासुमा बिक्री हुँदैन भन्ने कुरा प्रमाणित गरेर एउटा जनतामा नयाँ चेतना आयो भन्ने सन्देश प्रवाह गर्न यो उपनिर्वाचनले मद्दत गर्छ, यो उपनिर्वाचनको परिणामले मद्दत गर्छ। त्यसकारण तपाईँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, एकचोटि राप्रपाको उम्मेदवारलाई चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस्। हामीले भनेका छौँ, उम्मेदवार पनि राम्रो उम्मेदवार उठाएका छौँ। यही वार्डको सामाजिक व्यक्तित्व, लामो समय आफ्नो जीवन यो समाजसेवामा बिताउनु भएको